नमस्कार, यो एभी न्यूज टेलिभिजनको संकेत हो। म रुचिता कणेल। एभी न्यूज एट खबरमा यहाँलाई स्वागत छ। प्रारम्भमा मूल खबर। युवा संघद्वारा आह्वान गरिएको शुक्रबारको नेपाल बन्द फिर्ता, पक्राउ गरिएका युवा संघका अध्यक्ष लगायतका सबै कार्यकर्तालाई तत्काल रिहा गर्ने सहमति। प्रहरी हिरासतमा रहेका युवा संघका अध्यक्ष महेश बस्नेतले रिहा हुन मानेनन्। काठमाडौँमा भएको सहमति अमान्य भएको बस्नेतको भनाई। युवा संघद्वारा काठमाडौँ लगायत देशभरि विरोध प्रदर्शन। शंकरदेव लगायत विभिन्न क्याम्पसमा भएको झडपमा 100 भन्दा बढ़ी घाइते। आन्तरिक कलह चुलिएका बेला माओवादीका तीन शीर्षस्थ नेता एउटै मञ्चमा। आफूहरूबीच विवाद नभएको भन्दै पार्टी कुनै पनि हालतमा नफुट्ने दावी। र शहीद स्मारक ए डिभिजन लीग अन्तर्गत बिहिबारको खेलमा पुलिसले जावला खेललाई हरायो। बाँसपारी र ब्रिगेड बोइज बीचको खेल बराबरीमा। अब खबरको सिलसिला प्रारम्भ गरौं। काठमाडौँमा भएको वार्ताप्रति युवा संघका अध्यक्ष बस्नेतको आपत्ति सम्बन्धी प्रसंगबाट। प्रहरी हिरासतमा रहेका युवा संघका अध्यक्ष महेश बस्नेतले आफू प्रहरी नियन्त्रणमै रहने बताउनु भएको छ। उहाँले गृह मन्त्रालयमा सरकार युवा संघबीच भएको वार्ता आफूलाई अमान्य भएको बताउनुभयो। अध्यक्ष बस्नेतले गृहमन्त्रीको राजीनामा समेत माग गर्नुभएको छ। साथै उहाँले आफूलाई गिरफ्तार गर्नुको कारणबारे जानकारी माग गर्नुभएको छ। उहाँले परशुराम बस्नेतमाथि लगाइएका सम्पूर्ण मुद्दा फिर्ता हुनुपर्ने माग समेत गर्नुभएको छ। यसै गरी उहाँले आन्दोलनका सम्पूर्ण कार्यक्रम यथावत रहेको समेत बताउनु भएको छ। यसैबीच काठमाडौँमा भएको वार्ता आधिकारिक भएको गृहमन्त्री कृष्ण बहादुर महराका प्रेस सल्लाहकार मनोज मगरले बताउनु भएको छ। गृहमन्त्रीको भनाइलाई उद्धृत गर्दै उहाँले कुनै व्यक्तिले बन्द गर्छु भन्नु उसको व्यक्तिगत धारणा भएको भन्दै गृह मन्त्रालय बन्दप्रति सचेत रहेको जानकारी दिनु। युवा संघ नेपाल र गृहमन्त्री बीच पक्राउ परेका संघका अध्यक्ष महेश बस्नेत सहित सबैलाई रिहाई गर्ने सहमति भए पनि बस्नेतले रिहा हुन मानेका छैनन्। बिहिबार गृहमन्त्री कृष्ण बहादुर महरा र युवा संघका नेताहरूबीच भएकोमा बस्नेतलाई रिहाई गरिने र युवा संघले पनि विरोधका सम्पूर्ण कार्यक्रम फिर्ता लिने सहमति भएको थियो।
गृहमन्त्री कृष्ण बहादुर महराले युवा संघलाई बिहिबार दिउँसो 3 बजे वार्ताका लागि बोलाएका थिए। तर आफ्नो शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले अनावश्यक बल प्रयोग गरेको भन्दै युवा संघले दिउँसोको वार्ता बहिष्कार गरेको थियो। युवा संघ र गृहमन्त्री महराबीच बुधबार साँझ पुनः वार्ता भएको थियो र त्यही वार्तामा सहमति भएको हो। यसअघि युवा संघ र अनेरा सोभिउले उपत्यकाका विभिन्न स्थानमा प्रदर्शन गरेका थिए। युवा संघले बिहिबार साँझ बाग बजारबाट निकालेको र्याली रत्नपार पुगे कोण सभामा परिणत भएको थियो। कोण सभामा युवा संघका नेता कार्यकर्ताले आफ्ना अध्यक्ष बस्नेतको निशर्त रिहाईको माग गरेका थिए। त्यस्तै यसअघि अनेरा सोभिउका कार्यकर्ताले रत्नराज्य, शंकरदेव, त्रिचन्द्र लगायतका क्याम्पसमा प्रदर्शन गरेका थिए। प्रदर्शनकारीले त्रिचन्द्र क्याम्पस अगाडि नेपाल विद्युत प्राधिकरणको बा 1 य 1833 नम्बरको भ्यान र पुतली सड़कमा बा 1 ज 5471 नम्बरको सरकारी गाड़ीमा आगजनी गरेका थिए। उता युवा संघ अध्यक्ष बस्नेतको गृह जिल्ला भक्तपुरमा पनि रिहाईको माग गर्दै प्रदर्शन गरिएको थियो। प्रदर्शनकारीले केही समय अरनीको राजमार्ग अवरुद्ध गरेका थिए। यता एमाले केन्द्रीय सदस्य एवं युवा संघ इन्चार्ज योगेश भट्टराईले पत्रकार आक्रमणको पार्टीले छानबिन गरिरहेको अवस्थामा प्रहरीले बस्नेतलाई पक्राउ गरेर घटनालाई नियोजित बनाउन खोजेको आरोप लगाएका थिए।
विद्यार्थीले शंकरदेव क्याम्पसमा गरेको प्रदर्शनमा प्रहरी हस्तक्षेप भएको भन्दै विरोध भएपछि गृह मन्त्रालयले कारागार व्यवस्थापन विभागका महानिर्देशक दुर्गा प्रसाद भण्डारीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिमा प्रहरी वरिष्ठ उपरीक्षक माधव प्रसाद जोशी र राष्ट्रिय अनुसन्धानका सह अनुसन्धान निर्देशक गणेश प्रसाद अधिकारी सदस्य छन्। प्रदर्शन नियन्त्रणमा लिन भन्दै प्रहरीले विद्यार्थीलाई निर्घात कुटपिट गरेको थियो।
शैक्षिक संस्थाभित्र प्रवेशका लागि प्रहरीले स्वीकृत लिनुपर्ने भए पनि प्रहरी स्वीकृति नै नलिई शंकरदेव क्याम्पस प्रवेश गरेको थियो, जहां प्रहरीले प्रदर्शन नियन्त्रणका नाममा अति नै दमन गरेको छ। शंकरदेव क्याम्पसबाट निस्किएका अनेरा सोभियु कार्यकर्ता गाडी जलाएर क्याम्पस प्रवेश गरेपछि उनीहरूलाई लखेट्दै प्रहरी क्याम्पस प्रवेश गरेको थियो। आगो निभाउने प्रयासमा रहेका प्रहरीमाथि क्याम्पस भित्रबाट ढुङ्गा प्रहार गरिएपछि त्यहाँ तनाव सुरु भएको थियो। प्रहरीले क्याम्पस भित्रै 2 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। एक हुल प्रहरीले एकजना विद्यार्थीलाई निर्घात कुटिरहेको दृश्य धेरै देखिए। प्रहरीले छात्रालाई समेत घेरेर पिटेको थियो। डराएर ढोका थुनेर बसेका विद्यार्थीलाई प्रहरीले भित्रै पसेर पिटेको थियो। प्रहरीले प्रवेशद्वार नै थुनेर विद्यार्थीलाई कुटपिट गरेका दृश्य निकै देखिए। प्रहरीले भाग्न खोजेका विद्यार्थीलाई पनि घिसार्दै घिसार्दै लगेर पिटेको थियो। प्रहरीले निर्घात पिटेपछि केही छात्रा सडै रोइरहेका थिए।
सबै कति घाइते भएका छन् त्यहाँभित्र तपाईँलाई थाहा छ? के त्यहाँ प्रशासनभित्र छिरेर लाठी?
हामी त पढिरहेको थियो, केही नै थाहा थिएन। बाहिर निस्क्यो भने बाहिर निस्किँदा 20-22 जना गनले यहाँ, एउटाले गनले यहाँ हान्यो, अनि उता पल्ट्यो, अनि अर्कोले फेरि 6-7 जनाले यहाँ हान्यो। ए म बिहोस भएछु, अनि म मऱ्यो मऱ्यो भनेको सुनेको थिएँ। अनि त्यति बेला माथिबाट हानिरहेको थियो, अनि भाग्ने भए भाग्न त फेरि मार्छौँ भन्यो। पढ्ने विद्यार्थीलाई उठाइरहेको, हामी त पढिरहेको थियौँ माथि, तल केही पनि थाहा चाहिँ थिएन हामीलाई।
मलाई केही थाहा भएन। हामी पढिरहेको स्थितिमा चाहिँ एक्कासी आएर लाठीचार्ज गर्यो। अनि त्यसपछि मलाई लाग्छ भोलिदेखि म कलेज आउँदिनँ होला।
प्रहरीको अनावश्यक बल प्रयोगपछि लाठीचार्ज रोक्न आग्रह गर्दै त्यहाँ पुगेका सोभियु सभापति सुबराम बस्नेतलाई प्रहरीले कुटपिट गर्दै नियन्त्रणमा लिएको थियो। अनेरा सोभियुले शंकरदेव प्रदर्शनमा प्रहरीले अनावश्यक बल प्रयोग गरेर स्थितिलाई भड्काउन खोजेको आरोप लगाएको छ।
अब त्यो शंकरदेव क्याम्पसभित्र प्रवेश गरेर पुलिसले अन्धाधुन्द ढङ्गले लाठीचार्ज गरेको छ, टियर ग्यास हानेको छ, त्यो चाहिँ मान्छेका टाउका फुटेका छन्। अहिले कर्मचारीहरूभित्र चाहिँ त्यसको पुरै छेद विच्छेद अवस्थामा कर्मचारी विद्यार्थी छन्, रुवावासी छ। यो पाशविक ढङ्गले अन्धाधुन्द ढङ्गले आँखा चिम्लिएर कुनै मानवाधिकार कुनै विषय कोहीको पनि नम्स नराइकन जुन खालको अहिले कलेजभित्र पसेर पुलिसले आक्रमण गरेको छ, यो प्रहरीको दमनप्रति अनेरास्ववियु घोर निन्दा र भर्त्सना गर्दछ।
शंकरदेव प्रदर्शनमा 100 भन्दा बढी घाइते भएको अनेरा सोभियुले जनाएको छ। नितेश माथेमा, काठमाडौँ।
यसअघि आफ्ना अध्यक्ष महेश बस्नेतको रिहाईको माग गर्दै युवा संघका कार्यकर्ताले देशका विभिन्न जिल्लामा प्रदर्शन गरेका थिए। गृहमन्त्री कृष्ण बहादुर महराको आदेशमा बस्नेतलाई पक्राउ गरिएको भन्दै उनीहरूले महराको राजीनामा मागेका थिए। निषेधाज्ञा जारी गरिएका कारण विराटनगर क्षेत्र भने बिहिबार दिनभर अपेक्षाकृत शान्त नै रह्यो।
बस्नेतको पक्राउको विरोधमा विराटनगर, पोखरा, बुटवल, चितवन, काभ्रे लगायतका जिल्लामा पनि युवा संघका कार्यकर्ताले प्रदर्शन गरेका छन्। युवा संघका कार्यकर्ताले विराटनगरको शिव मन्दिर चोकमा स्थानीय सगरमाथा बोर्डिङ स्कूलको को 1 ख 1659 र को 1 च 4818 नम्बरको निजी कार तोडफोड गरेका थिए। गाडी तोडफोडका क्रममा कक्षा 5 मा अध्ययनरत अर्पण पोखरेलको टाउकोमा गम्भीर चोट लागेको छ।
बस्नेत पक्राउ परेपछि स्थिति भड्कन सक्ने भन्दै व्यवसायीले पसल बन्द गरेका थिए। यातायातका साधन र शैक्षिक संस्था पनि बन्द रह्यो। मोरङ प्रशासनले विराटनगर क्षेत्रमा जारी गरेको निषेधाज्ञा शुक्रबार साँझ 6 बजेसम्म बढाएको छ। यसअघि प्रशासनले बिहिबार बिहान 8 बजेदेखि साँझ 9 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेको थियो। स्थिति भड्कन सक्ने भन्दै निषेधाज्ञाको समय बढाइएको बताइएको छ। उता युवा संघका कार्यकर्ताले बस्नेतको रिहाईको माग गर्दै बुटवलमा चक्का जाम गरेका थिए। चक्का जामको अवज्ञा गरेको भन्दै बन्दकर्ताले नेपाल विद्युत प्राधिकरण बुटवल शाखाको लु 1 झ 164 नम्बरको टोयटा जीप तोडफोड गरेका छन्। आकस्मिक रूपमा चक्का जाम गरिएका कारण सर्वसाधारण र यात्रु मर्कामा परेका थिए। त्यस्तै युवा संघ कास्कीले पोखरामा दिउँसो 1 बजेदेखि 4:30 बजेसम्म यातायात बन्दको आह्वान गरेको थियो। प्रदर्शनमा उत्रिएका कार्यकर्ता गृहमन्त्री कृष्ण बहादुर महराको राजीनामा मागेका थिए। निर्देशनमा षड्यन्त्रपूर्वक बस्नेतलाई पक्राउ गरिएको उनीहरूको आरोप थियो। युवा संघ काभ्रेले पनि बनेपामा प्रदर्शन गरेको छ। संघका कार्यकर्ताले अरनिको मार्गमा सवारी आवागमनमा अवरोध पुर्याएका थिए। सड़कमै धरना दिएका उनीहरूले गृहमन्त्रीको राजीनामाको माग गरेका थिए। चितवनको ज्यामिरे, रत्ननगर लगायतका स्थानमा युवा संघका कार्यकर्ताले प्रदर्शन गरेका थिए। प्रदर्शनका कारण नारायणगढ हेटौँडा सड़क खण्ड केही समय अवरुद्ध भएको थियो। त्यस्तै दाङ, म्याग्दी, पाल्पा, बागलुङ, रौतहट लगायतका जिल्लामा पनि बस्नेत रिहाईको माग गर्दै प्रदर्शन गरिएको हाम्रा संवाददाताहरूले जनाएका छन्। उता पत्रकार महासंघ सुर्खेतले युवा संघको समाचार नलेख्ने जनाएको छ। यसैबीच पत्रकार खिलानाथ ढकाल आक्रमणका मुख्य दोषी भनिएका परशुराम बस्नेतसँग निकट सम्बन्ध रहेको चर्चा भएपछि मोरङका प्रहरी नायब उपरीक्षक सहकुल थापाबारे छानबिन गर्न 3 सदस्यीय समिति गठन गरिएको छ। थापालाई बिहिबारै कार्यक्षेत्रबाट क्षेत्रीय प्रहरी कार्यालय विराटनगर रानी फिर्ता बोलाइएको छ। वरिष्ठ प्रहरी उपरीक्षक मिङमार लामाको संयोजकत्वमा गठित छानबिन समितिमा भर्खरै मोरङ प्रहरी प्रमुखको जिम्मेवारी सम्हालेका एसपी प्रधुम्न कार्की र अञ्चल प्रहरी कार्यालयका डीएसपी लोकेन्द्र श्रेष्ठ रहेका छन्।
अहिले तपाई एभी न्यूज एट खबरमा हुनुहुन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एभी न्यूज एट खबरमा अब चट्याङ लागेर 5 जनाको मृत्यु सम्बन्धी प्रसंग। मकवानपुरमा चट्याङ लागेर 5 जनाको मृत्यु भएको छ। 4 जना घाइते भएका छन्। स्वास्थ्य केन्द्रको अभावमा घाइतेको उपचार हुन नसकेको हाम्रा मकवानपुर संवाददाताले जनाएका छन्।
बिहिबार मकवानपुरको पूर्वी गाउँ फापरबारी 6 को बाख्रै डाँडामा चट्याङ परेको हो। चट्याङ लागि 5 जनाको मृत्यु र 4 जना घाइते भएका छन्। सदरमुकाम हेटौडाबाट करिब 3 घण्टाको सवारी यात्रापछि पुगिने फापरबारी बजारबाट केही दक्षिणमा भएको घटनामा स्थानीय चन्द्रबहादुर तितुङ, मानबहादुर घलान, कुतीमाया घलान, लालीमाया घलान र चारपाङ लोप्चनको मृत्यु भएको एमाले जिल्ला कमिटी सदस्य अणराज जर्गा मगरले जानकारी दिएका छन्। चट्टाङबाट सार्कीमाया लोप्चन, चञ्चली लोप्चन सहित 4 जना घाइते भएका छन्। गाउँमा स्वास्थ्य केन्द्र नभएकाले घाइतेले उपचार पाउन सकेका छैनन्। घटनास्थलतर्फ प्रहरी पठाएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ।
एकीकृत माओवादीका शीर्ष नेताहरूले कुनै पनि हालतमा पार्टी नफुट्ने दावी गरेका छन्। बिहिबार रौतहटमा आयोजित एक कार्यक्रममा सहभागी हुन पुगेका नेताहरूले पार्टी फुट्ने कुरा हल्ला मात्रै भएको बताएका हुन्।
युद्धकालमा मारिएका माओवादीका तत्कालीन केन्द्रीय सदस्य रित बहादुर खड्का र कौशल पीड़ितको नवौं स्मृति सभामा अध्यक्ष पुष्पकमल दाहाल तथा उपाध्यक्ष द्वय मोहन वैद्य एवं डाक्टर बाबुराम भट्टराईले एउटै मञ्चबाट पार्टी नफुट्ने बताएका हुन्। सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले माओवादी कमजोर भए देश नै कमजोर हुन्छ भन्ने आफूहरूले बुझेको बताए। उनले पार्टीभित्र अहिले देखिएको समस्यालाई विवाद र बहसको रूपमा नभएर रूपान्तरण र एकताका रूपमा बुझ्नुपर्नेमा जोड दिए।
यदि अहिले माओवादी पार्टी कमजोर भयो भने नेपाली जनता कमजोर हुन्छ, नेपाल राष्ट्र कमजोर हुन्छ, नेपालको परिवर्तनको प्रक्रिया कमजोर हुन्छ भन्ने तपाईहरुले जो चिन्ता व्यक्त गर्नुभएको छ त्यसप्रति हार्दिक सम्मान प्रकट गर्दै तपाईहरुका मागहरू सरकारको तर्फबाट हुन सक्ने जति बाटोघाटो अथवा स्कुल यी सबैको विषयमा हामीले सक्दो सहयोग गर्ने विश्वास दिलाउँदै तपाईहरुको भावनालाई म फेरि एकचोटि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
उपाध्यक्ष मोहन वैद्यले पार्टीभित्र वैचारिक मतभेद हुनु स्वाभाविक भएको भन्दै पार्टी कुनै पनि हालतमा नफुट्ने बताए। उनले नेतृत्व तहमा देखिएको सामान्य मतभेदकै आधारमा पार्टी नीतिमा शंका नगर्न कार्यकर्ताहरूसँग आग्रह पनि गरे। अर्का उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले पार्टीभित्र कुनै गुटबन्दी नभएको र बाहिर चलेका हल्ला निराधार भएको भन्दै आफू जीवित रहेसम्म पार्टी फुट्न नदिने प्रतिबद्धता व्यक्त गरे।
आज तपाईँहरूलाई जुन आशंका छ यो महान क्रान्तिकारी पार्टी गुटमा परिणत हुने, फुटतिर जाने हो कि भन्ने जुन आशंका छ, त्यो पनि म तपाईँहरूलाई स्पष्ट शब्दमा प्रतिबद्धता गर्न चाहन्छु। कुनै पनि हालतमा यो पार्टीलाई हामीले फुट्न दिने छैनौँ। जबसम्म यो नेतृत्व पङ्क्ति जसले जनयुद्धको सुरुवात गरेको थियो र जसले महान 10 वर्ष जनयुद्ध हाँकेको थियो र आज भिन्न ढङ्गले 5 वर्षदेखि क्रान्तिलाई नयाँ ढङ्गले अगाडि बढाइराखेको छ, यो नेतृत्व बाँचुन्जेलसम्म यो पार्टीलाई हामी फुट्न दिने छैनौँ, एकताबद्ध राख्नेछौँ। यो प्रतिबद्धता म तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा तिनै शीर्ष नेताले जनताले चाहे जस्तो संविधान र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनु नै आफूहरूको लक्ष्य भएको बताएका थिए। सो अवसरमा 2059 साल असार 2 गते मारिएका दुई कार्यकर्ता रित बहादुर खड्का र कौशल पीड़ितको स्मृतिमा बन्न लागेको शहीद स्मारकको शिलान्यास पनि गरिएको थियो। शीर्ष तीन नेतासँग कानून मन्त्री प्रभु शाह, भौतिक योजना तथा निर्माण सहायक मन्त्री देवी खड्का, पोलिट ब्यूरो सदस्य राम कार्की, मधेस इन्चार्ज गिरिराज मणि पोखरेल लगायतका नेताहरू पनि रौतहट पुगेका थिए। गौतम श्रेष्ठ, रौतहट।
अहिले तपाई एभिन्यूज एट खबरमा हुनुहुन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एभिन्यूज एट खबरमा अब बाँकी खबर। संविधानका मुख्य विवादास्पद विषयमा सहमति जुटाउन 2 दिनसम्म भएको छलफल सार्थक बन्न सकेन। संवैधानिक समितिको विवाद समाधान उपसमिति अन्तर्गत गठन भएको कार्यदलको बैठक बिहिबार पनि बिना निष्कर्ष टुंगिएको छ।
संविधान लेखनबारे देखिएका विवाद टुंग्याउन गठन गरिएको विवाद समाधान उपसमिति अन्तर्गतको कार्यदलले संविधानका विवादास्पद विषयमा सहमतिका लागि बुधबारबाट छलफल शुरू गरेको थियो। तर 2 दिनसम्म चलेको कार्यदलको बैठक विवादास्पद विषयमा सहमति जुटाउन सफल भएन। यद्यपि कार्यदलले संविधानका सबैभन्दा विवादास्पद शासकीय स्वरूप, निर्वाचन प्रणाली र राज्य पुनर्संरचनाका विवादास्पद विषयमा सकारात्मक छलफल गरेको कार्यदलका संयोजक लक्ष्मण लाल कर्णले जानकारी दिएका छन्।
हामीले विभिन्न एंगलबाट, जति एंगल हुन्छ आफ्नो आफ्नो ढंगबाट हामीले त्यसमा आफ्नो आफ्नो कुरो राखेका छौँ। छलफल भएको छ, निष्कर्ष हामी पुग्न सकेका छैनौँ। हामीले सम्पूर्ण कुराको निष्कर्ष एकैचोटि निकालेर त्यसलाई प्रतिवेदनको रूपमा उपसमितिमा दिने जुन प्रतिवेदन छ त्यसमा हामी पुर्याउँछौँ।
समितिले बुधबार शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायतका 22 विवादास्पद विषयमा सहमतिको प्रयास गरेको थियो। बिहिबार भने राज्य पुनर्संरचना समितिमा रहेका विवादास्पद बुँदामा छलफल भएको थियो। मुख्य विवादास्पद विषयमा सहमतिको आधार समेत उल्लेख गरी कार्यदलले केही दिनको छलफल पश्चात विवाद समाधान उपसमितिलाई आफ्नो प्रतिवेदन बुझाउने तयारी गरेको छ।
अहिलेसम्म आफ्नो आफ्नो अडान छ, विकल्पको पनि चर्चा भएको छ, विकल्पको पनि चर्चा छ, अडान पनि आफ्नो ठाउँमा छ। अब यसलाई कसरी एउटा टुङ्गोमा पुर्याउने त्यो बाँकी रहेछ। त्यसलाई टुङ्गोमा पुर्याउन हामी अब भोलि काम बन्द छ भन्ने हल्ला सुनेको कारणबाट आइतबार 8:30 बजे।
दिनको छलफल पश्चात विवाद समाधान उपसमितिलाई आफ्नो प्रतिवेदन बुझाउने तयारी गरेको छ।
अहिलेसम्म आफ्नो आफ्नो अडान छ, विकल्पको पनि चर्चा भएको छ, विकल्पको पनि चर्चा छ, अडान पनि आफ्नो ठाउँमा छ। अब यसलाई कसरी एउटा टुङ्गोमा पुर्याउने त्यो बाँकी रहेछ। त्यसलाई टुङ्गोमा पुर्याउन हामी अब भोलि काम बन्द छ भन्ने हल्ला सुनेको कारणबाट आइतबार 8:30 बजे हामी बैठक बस्छौँ र आइतबार सकभर हामीले यसको एउटा निष्कर्षमा।
उपसमितिको मंगलबार बसेको बैठकले 7 दिनभित्र मुख्य विवादास्पद विषयमा सहमति जुटाउने जिम्मेवारी दिएपछि कार्यदलले सहमतिका लागि छलफल शुरू गरेको थियो। संवैधानिक समिति अन्तर्गतको सचिवालयले राज्य पुनर्संरचना समितिमा रहेका 78 विवादास्पद बुँदालाई 26 वटामा झार्न सकिने प्रतिवेदन बैठकमा बुझाएपछि त्यसैको आधारमा कार्यदलले विवाद टुंग्याउने विषयमा प्रारम्भिक छलफल गरेको हो।
मंगलबार बसेको विवाद समाधान उपसमितिको बैठकले लक्ष्मणलाल कर्णको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। कार्यदलका सबै सदस्य कानूनी पृष्ठभूमिका छन्। समितिका सदस्यमा माओवादीबाट खिमलाल देवकोटा, कंग्रेसबाट राधेश्याम अधिकारी र नेकपा एमालेबाट अग्नि खरेल तथा सपना मल्ल प्रधान सदस्य छन्। कार्यदललाई एक साताभित्र नयाँ संविधानका प्रमुख विवादहरूको समाधान गर्ने आधारसहित प्रतिवेदन बुझाउने जिम्मेवारी दिइएको छ।
अन्त्यमा एभिन्यूज एट खबरबाट बिदा लिनु अघि फेरि एकपटक एभिन्यूज एट मूल खबर। युवा संघद्वारा आह्वान गरिएको शुक्रबारको नेपाल बन्द फिर्ता, पक्राउ गरिएका युवा संघका अध्यक्ष लगायतका सबै कार्यकर्तालाई तत्काल रिहा गर्ने सहमति। संघका अध्यक्ष बस्नेतले रिहा हुन मानेनन्, काठमाडौँमा भएको सहमति अमान्य भएको बस्नेतको भनाई। युवा संघद्वारा काठमाडौँ लगायत देशभरि विरोध प्रदर्शन, शंकरदेव लगायत विभिन्न क्याम्पसमा भएको झडपमा 100 भन्दा बढ़ी घाइते। आन्तरिक कलह चुलिएका बेला माओवादीका तीन शीर्षस्थ नेता एउटै मञ्चमा, आफूहरूबीच विवाद नभएको भन्दै पार्टी कुनै पनि हालतमा नफुट्ने दावी। र शहीद स्मारक ए डिभिजन लीग अन्तर्गत बिहिबारको खेलमा पुलिसले जावला खेललाई हरायो, बाँसबारी र ब्रिगेड बोइज बीचको खेल बराबरीमा। एभिन्यूज एट खबर अहिलेलाई यति नै। एभिन्यूज टेलिभिजनको खबर बुलेटिन हाम्रो वेबसाइट avenews.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै एभिन्यूज एसएमएस न्यूज सेन्टर 2888 मार्फत आफ्नो मोबाइलमा नियमित खबर र ब्रेकिङ अपडेट प्राप्त गर्न सक्नुहुनेछ। नियमित खबरका लागि न्यूज र ब्रेकिङका लागि BRKN type गरी 2888 मा एसएमएस गर्नुहोला। साथै नेपाल टेलिकमको 3G mobile मार्फत पनि एभिन्यूज टेलिभिजन सिधै हेर्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज टेलिभिजन। नमस्कार।